कस्तो आइडिया कि त्यो उसले
हेलो, लेट, नमस्ते, ल welcome छ, ल नमस्ते नमस्ते। उहाँ स्टिकर टाल्छ। नमस्ते, ल ल आउनुहोस्, ल भित्रै आउनु, भित्रै आउनु, बस बस, आउनु आउनु, ल ल ल welcome छ, ल हेलो, ल नमस्ते, ल ल ल।
यो पोक मोमो, पोक खानुहुन्छ तपाईँले पोक?
पक्को मोमो।
ओके। ल हेलो, सबैले अलि धेरै खानु होला। ठिक छ नि होइन? पोक मोमो राखेको सबैले मनपर्छ।
एकदम। ओके।
ओके। रितु हेलो।
फेरि लिएर आउनु होइन।
ल साइली अलि खानुहोस्।
फर्स्ट है यो सेकेन्ड पनि आउँछ फेरि मेरो।
ओके।
लुजा लुजा।
ओ my God, बेसरी चटी चाहिन्छ कि।
धेरै खानुपर्छ।
हजुर हजुर, उताको टमाटर सस, यतापट्टिको त्यो पतिनाकै मिन खाने हो नि।
हजुर,
हजुर।
दाइको भ्लग हो, भाउजूको क्यामेराम्यान भाउजू।
क्यामराम्यान उहाँ चाहिँ।
ल हेलो सोल्टी।
ल, सम्पूर्ण यो मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, आज हामी एउटा कार्यक्रमको लागि यो जोर्डन स्थित एकदमै पपुलर रेस्टुरेन्ट ब्लुओसन रेस्टुरेन्टमा छौँ। यहाँ आज हामी यचके ताङतिङ परिवारको तर्फबाट भर्खरै सम्पन्न भएको जिपा साँझमा आउनुहुने प्रमुख अतिथिमा आउनुहुने माननीय बेद बहादुर गुरुङ सहित अब आउने आइतबार हुन गइरहेको छ तम्बु पेलुसँग हङकङको चाहिँ सांस्कृतिक कार्यक्रममा आउनुहुने ताङतिङ गाउँको कलाकारहरूलाई आज हामी भेटघाट गरेर रमाइलो गर्ने कार्यक्रम छ। यही अनुरूप अहिले हामी चाहिँ यहाँ भेटघाट भएर यो खानपिन हुँदैछ। यहाँहरूलाई यो हाम्रो कार्यक्रमलाई सबै कुरा भ्लगमा देखाउने प्रयास गर्नेछु।
हजुर। ल हेलो मिलन आयो। ल मिलन यता खाना लिएर जाऊ अब।
लगाउँदै
ल
यो भ्लग हेर्दै गर्नु होला भन्न चाहन्छु। हजुर, धन्यवाद।
धन्यवाद सोल्टी। ओके ल हेलो सबैजना यता हेलो गर्नु। ल यता चाहिँ सोल्टी, अरू मुइमेहरू यता सोल्टी। ल दुधी दाई,
हजुर कान्छी,
पदमको भ्लगमा स्वागत छ है तपाईँलाई।
ल ल ल ल, यो मेनु चाहिँ कान्छीले बनाएको छ है। ल एकदम।
यहाँ नि खाली खाली भनि राखेको है, खाली भयो। ल प्रदीप, त्यो भ्लग खिच्थ्यो कि बहिनी, त्यो भएर उसले मारेको। ए हजुर हजुर। ल कान्छा दाई नमस्ते।
हजुर, ए ल नमस्ते। ल है, खानेकुरा अलिक धेरै धेरै खानु।
हजुर ल काइला दाई नमस्ते। बल्ल नमस्ते गर्नुभयो। दिदीको त बिचरा भेज केही भएन कि हो? ए हो त नि, भेज खाने होला भनेर त्यो पनिर राखेको कि। पनिर चिल्ले, त्यो चाहिँ तपाईँको नाममा हो कि पनिर चिल्ले। तपाईँले नि उइन्स मोमो खान्न केही नि? ल सबै अब एकदम हँसिलो गरेर खानु है। डाइलग आजबाट मेरो। ल तौन थेमे फ्राइसीमै चाहिँ ए फ्राइसी भन्नु भने मलाई। ल हेलो बाई। यहीँ बस्नुहुन्छ भाइ?
ए पदम गुरुङ दाईको चाहिँ युट्युब च्यानल हेरेर बस्ने सबैलाई एकदम धेरै नमस्कार।
हो
आज चाहिँ हामी ताङतिङ परिवार हङकङको निमन्त्रणामा हामी नेपालबाट आएको ताङतिङे कलाकारहरूलाई चाहिँ भेटघाट कार्यक्रम राखेको छ।
परिवार भेटघाट कार्यक्रम।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी घरिघरि आउँदै यहाँलाई दुःख दिँदै गर्छौँ, त्यसको लागि क्षमा चाहन्छु।
धन्यवाद। यो दुःख हुने हो। हेलो होइन यतातिर नि बस्दा हुन्छ नि खुल्ला गरेर।
ठिकै हुन्छ होला।
ल हेलो बहिनी, ल राम्रोसँग खानु होला, धेरै दिनमा भेट्यो भाइ। ल सिर्कला राम्रोसँग खाऊ है।
हेलो, लेट, नमस्ते, ल welcome छ, ल नमस्ते नमस्ते। ल म स्टिकर टाल्छु, नमस्ते। ल ल आउनुहोस्, ल भित्रै आउनु, भित्रै आउनु, बस बस, आउनु आउनु, ल ल ल welcome छ, ल हेलो, ल नमस्ते, ल ल ल।
चुपचाप छ त हौ, चुपचाप। राम्रो खानु होला। कता फेरि त्यो? ए यो हेर्दैन बज्यूलाई। एन्जल नमस्ते। हो बहिनी खाऊ फेरि थपी थपी। ल शिरकला हजुर।
होइन, त्यहाँ
ट्विन जस दिएछ।
सल्लाह गरेर लाएर आएको।
होइन, त्यही म त अस्ति नै आएको नि, सधैँ म त बालकाशीहरू होला नि।
दाइ तपाईँ टाउकोले छिर्नु
कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया यहाँहरूको ध्यान म एकैछिन यता स्टेजतर्फ आकर्षण गर्न चाहन्छु। यहाँहरू स्टेजतर्फ आइदिनु हुनको लागि म अनुरोध गर्दै आज ताङतिङ परिवारद्वारा आयोजित यो कार्यक्रममा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यचके ताङतिङ परिवारले आजभन्दा झन्डै एक महिना अगाडि नै निर्धारण गरेको आजको यो कार्यक्रम यहाँहरू सबैलाई थाहा छ।
कान्छ यताबाट।
एक महिना अगाडि नै हामीले हङकङमा जिफा साँझ हुँदैछ भन्ने खबर पाएपछि जिफा साँझमा प्रमुख अतिथिको रूपमा हाम्रो गाउँको माननीय आउँदै हुनुहुन्छ भन्ने खबर पाउने बित्तिकै हामीले एक महिना पहिले नै यो कार्यक्रम तय गरेका थियौँ र यसै अनुरूप आज यो कार्यक्रम हामी यहाँ गर्न गइरहेको कुरो यहाँहरू सबैलाई अब जान्ने थाहा नै छ। र यसै सिलसिलामा हङकङमा यो अब आउने आइतबार हुन गइरहेको कार्यक्रम तौपेलुसँग हङकङद्वारा आयोजित कार्यक्रममा हाम्रै गाउँका कलाकार तिनजना कलाकारहरू पनि यसै कार्यक्रममा आउँदै हुनुहुन्छ भन्ने खबर पाएपछि आज हामीले तौपेलुसँग हङकङसँग अनुरोध गरेपछि उहाँहरूले हामीलाई तिनजना कलाकारहरूलाई उपलब्ध गराउनु भयो र संयुक्त रूपमा आज यो सानो कार्यक्रम हामी गर्न पाउँदा एकदमै खुसी छौँ र गाउँले परिवार सबै खुसी छौँ। र हामीले सबैलाई चाहिँ सूचना गरेका थियौँ सबैजना आजको कार्यक्रममा उपस्थित भइदिनु होला भनेर, तर हामी करिब करिब 95% हामी गाउँलेहरू उपस्थित भएका छौँ। यसको लागि सबैलाई धेरै धेरै धन्यवाद गर्दै म यो सानो कार्यक्रम गर्न गइरहेको छु। तसर्थ यो कार्यक्रममा चाहिँ म सुरुमा आसन ग्रहण गर्न तर्फ जान्छु र आसन ग्रहण गर्नुभन्दा अगाडि म जिफा हङकङबाट
अब आउँदै गइरहेको नेपालबाट आउँदै हुने हाम्रो
परिवार हङकङको सचिव पनि हुनुहुन्छ उहाँ। विशेष त ताङतिङ परिवार हङकङप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो आदरणीय दाई जिफा साँझ 2को लागि हङकङ आउनुभएको थियो केही समय अगाडि। दाई सँगसँगै एउटै स्टेजमा फेरि ताङतिङ परिवार हङकङबाट सम्मानित स्वागत हुन पाउँदा एकदमै खुसी छु। दाईलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, दिदी लगायत सबैलाई, कलाकारहरू नेपालबाट आउनुहुने सबैलाई। र ताङतिङ परिवार हङकङको यो दोस्रो पटकको स्वागत कार्यक्रम, भेटघाट कार्यक्रम हो हङकङमा आएर। 2018मा पनि यहाँहरूको माया मैले यसरी नै पाएको थिएँ, जति बेला म यो स्थानमा आउनको लागि भर्खरै मात्र प्रयासरत थिएँ र आज यो ठाउँमा आइपुग्नुमा यहाँहरूको एकदमै धेरै माया आशीर्वाद छ। र यो कला क्षेत्र, मिडिया क्षेत्रमा लाग्नको लागि धेरै माया र हौसला प्रदान गर्ने ताङतिङ परिवारप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही 24 नोभेम्बरमा हङकङको युनलुङ थिएटरमा हुन गइरहेको तमु पेलुसङद्वारा आयोजित तमु सांस्कृतिक चारको लागि आएका थियौँ हामी। सम्पूर्ण हाम्रो परिवारहरूलाई पनि निम्तो दिन चाहन्छु। उक्त दिन समय मिलाएर यहाँहरू सबैजना आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साइनोले बाजे बजे, बाबा आमा, दाई भाउजू, देवर देवरानीहरू, नन्दहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई साइनो अनुसारको नमस्कार सेवा ढोक भन्न चाहन्छु। फेरि फेरि हङकङमा आइराख्दाखेरि यहाँहरूले सधैँ दुःख दिनु पर्दाखेरि अलिकति मनमा अलिक नमजा पनि हुँदो रहेछ है, घरिघरि आउने अनि घरिघरि फेरि यहाँलाई दुःख दिइराख्ने। हुन त माया ममता हामी टाढै भए तापनि आफ्नो परिवारप्रति सधैँ यसरी नै रहने हो। फेरि पनि हङकङमा आउँदाखेरि, यो विदेशी भूमिमा आउँदाखेरि आफ्नो परिवारले दिएको यो माया साँच्चीकै अर्कै खालको माया हुँदो रहेछ भन्ने मलाई लाग्यो। फेरि पनि हङकङमा रहेर हङकङलाई कर्मथलो बनाएर ताङतिङबाट हङकङ आएर बस्नुहुने सबैप्रति फेरि पनि हृदयदेखि नै हार्दिक आभार, क्यामाया माया, तपाईँहरूको आशीर्वादले फेरि अगाडि बढ्नको लागि धेरै प्रेरणा मिल्दैछ। ताङतिङ परिवार हङकङको एकदमै ऋण मैले बोकेको छु यतिदेखि, अझै पनि कतिसम्म बोक्ने हो थाहा छैन। तपाईँहरूको माया ममतालाई सिरोपर गरेर सधैँ राम्रो राम्रो कामहरू गर्दै जानेछु भन्ने प्रतिज्ञा यहाँहरूलाई गर्दै फेरि पनि 24 नोभेम्बरका दिन युनलुङ थिएटरमा यहाँहरू सबैजना आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र यो भेटघाट कार्यक्रम आयोजना गरिदिनु भएकोमा सबै ताङतिङ परिवार हङकङप्रति धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
धन्यवाद ममता। धेरै खुसी छु। मेरो लागि एउटा अवसर हो। म पटक पटक हङकङ आएको छु र यसरी नै हाम्रो परिवारले यसरी दुःख गरेर आफ्नो महत्त्वपूर्ण समय निकालेर मलाई यस्तो भेटघाट र चाहिँ स्वागत कार्यक्रम गरिराख्नु भएको छ र यसपटक पनि आउने अवसर पाएँ र यहाँहरूले यो महत्त्वपूर्ण समय छुट्याएर यो कार्यक्रम राखिदिनु भएकोमा हाम्रो ताङतिङका सबै परिवारलाई, विशेष गरी म परिवार भन्छु, परिवारलाई धेरै धेरै आभार धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका मेरो मामा माइजूदेखि लिएर सबै चाहिँ नि हाम्रो अब भाइ छोराहरू, सोल्टीहरू, बुहारीहरू, अब छोरीहरू, छोराहरू सबै हामी छौँ। र आज संजोगले नेपालबाट हाम्रो अहिले सायद चाहिँ नि नचिनेको कसैले पनि छैन। हाम्रो अहिले हामीलाई गौरव खुसी लाग्छ। हाम्रै बालकाशी र चाहिँ भोजले रोदी टिभी मार्फत आफूलाई एकदमै चर्चित एउटा च्यानल मार्फत चाहिँ नि हाम्रो नेपालको गीत सङ्गीतदेखि लिएर विभिन्न गाउँघरका कुराहरूलाई उजागर गरेर चाहिँ नि एउटा मिडिया मार्फत उहाँ स्थापित भइसक्नु भएको छ। त्यस कारणले पनि उहाँ तमु पेलुसङको कार्यक्रमको मुख्य चाहिँ नि उद्घोषकका जस्तो लाग्छ, त्यो रूपमा चाहिँ आउनु भएको छ। त्यस कारणले हाम्रो एउटै गाउँबाट तमु पेलुसङको त्यत्रो ठुलो कार्यक्रममा हाम्रो चाहिँ मेरो छोरा उत्तम बिउ स्यासे जो चाहिँ नि आई सेरे मेरो मित चाहिँ नि को दाइ के सेरे दाईको चाहिँ छोरा है, यो चाहिँ उत्तम, अनि उत्तम छोरा, अनि चाहिँ नि हाम्रो के अरे रजनी छोरी, हाम्रो चाहिँ नि तुसु उहाँलाई महिला होइन त, माइलाको चाहिँ तुजना माइला भित्रै यहाँ सबैले चिन्छ, माइलाको छोरी रजनी, उहाँ चाहिँ एकदम राम्रो डान्सर हुनुहुन्छ। त्यस कारणले तिनैजना त्यत्रो चाहिँ नि अब ठुलो संस्थाको तपाईँको चाहिँ सेलेक्सनमा परेर चाहिँ आउनुभएकोमा हामी एकदमै खुसी छौँ र उहाँहरू पनि आज संजोगले यहाँ आउँदा हामी अत्यन्तै खुसी छौँ। र अरू भन्नुपर्ने केही छैन। अब यस्तै हो, यहाँ हङकङमा मलाई थाहा छ यहाँ सबैभन्दा महत्त्वपूर्ण चिज भनेको समय हो। त्यस कारणले यो समय दिनुभयो, त्यसकै लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा ठुलो चाहिँ समय रहेछ यहाँ हङकङमा है। त्यस कारणले बरु पोखरामा मैले समय दिन सकिरहेको थिइनँ तपाईँहरू आउँदाखेरि, अनि यहाँ आउँदाखेरि एकै ठाउँमा यसरी चाहिँ नि आफ्नो परिवारसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छु। मेरो लागि यो के भन्छ एउटा चाहिँ नि रिफ्रेस हुने क्या अवसर जस्तो। अब पोखरामा अब नाच पहिला बुढाहरूले भन्थ्यो अब चिउ नाउ लवा नाच दो विवाह, त्यो राम्रो मात्रै हुन्न नराम्रो पनि अब थौनी के भ्यौँ कसैले होइन, अब थौनी के होइन, छ्यामा आछ्यामा सबै चाहिँ बेहोर्नुपर्छ। र चाहिँ नि उहाँ गएपछि मोबाइल अन भएपछि 24 घन्टा एउटा न एउटा चाहिँ नि काममा अल्झिराख्नुपर्छ। कम्तीमा पनि यो हप्ता चाहिँ मैले मुक्त भएर तपाईँहरूको काखमा अब भएन भनेर चाहिँ मेरो अब शिरशुभा सहितको यहाँ आउनु पाउँदाखेरि मलाई अब नयाँ अनुभूति होइन, यो हङकङ जस्तो यति रमाइलो ठाउँमा मैले चाहिँ फेरि पनि अब नयाँ ढङ्गले हनीमुन मनाइरहेको छु है। एकदम चाहिँ खुसी लागेको छ। सधैँ सद्भाव चाहिँ हाम्रो गाउँप्रति हामीप्रति रहिरहेको छ, त्यो हामीले बुझेका छौँ। अब गाउँको माया कस्तो हुन्छ भन्ने कुरा गाउँमा हुँदै वास्तवमा कसैले थाहा हुन्न। गाउँमा हुँदाखेरि यो गाउँ कहिले छोड्न पाए हुँदो भन्ने हुन्छ, झ्याउ लाग्छ, गाउँ देखेर धिक्कार लाग्छ यहाँको दुःखले। तर चाहिँ नि गाउँ छोडेर आइसकेपछि गाउँको महत्त्व के रहेछ, बा आमा कस्तो रहेछ, आफ्नो इष्टमित्र के रहेछ भन्ने कुरा अब चाहिँ नि बाहिर आएपछि थाहा हुन्छ। त्यो मैले अनुभव गरेको छु, सायद तपाईँहरूले त्यही अनुभव गरिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ नि तपाईँहरू यहाँ काम गर्नुभएको छ, दुःख गर्नुभएको छ, मलाई थाहा छ। तपाईँहरूको मन दिनरातै सबै गाउँतिरै छ, आफ्नो गाउँतिरकै साथीभाइतिर, आफ्नो परिवारप्रति छ। त्यसको बावजुद पनि तपाईँहरूले गरिराख्नु भएको छ। गाउँलेलाई तपाईँहरूले सक्दो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष पटक पटक सहयोग गरिराख्नु भएको छ।
अब हाम्रो कार्यक्रमको करिब करिब अन्त अन्तमा छौँ। सबैजनालाई पुनः यो आजको रात्रिमा यो भेटघाट तथा सम्मान कार्यक्रममा जोडिदिनु भएकोमा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी अन्तमा छौँ।
ए हो नि त है, बसी मात्रै देख्छ होला।
के कुम्पा?
गाना रेडी छ, यहाँ रेडी बनाइसक्यो मैले।
Noodle, fry noodle, pulao, butter naan, यो चाहिँ चिकन करी र मटन करी, छोइसम, यो पनिर, यो राजमा पुलाउ, सलाद, यो चाहिँ पनिर, के अरे पापड। हो त नि है।
होइन, खाना नि खाना गरेर भयो नि त।
अँ। त्यो त लास्टमा लानु नि त। ए लानु न, आफ्नै भाग लैजाऊ, लैजाऊ आफ्नै भाग। अहिले खानु है भाउजू, अहिले खानु। 3 किलो बढेर जानु पऱ्यो नि त। हुन्छ। एन्जल। नमस्ते। ल राम्रो खानु है, लाज नमानिकन खानु होला। हेलो हिरोनीहरू, hello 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 hello. अब अझ आम्बो रे कान्छ। यो त भात नखाने हो कि हो तपाईँहरू? तन्ते मुमीहरू भात नखाने हो?
तन्त्यो फ्रेसमा भित्री गरी गरी गरी
ए तन्ते फ्राइसीमै यहाँ चाहिँ थेमे फ्राइसीमै फ्राइसी भन् भने मलाई नि। खोइ को छ र?
मौसमले च्यालेन्ज गरिरहेको छ नि त।
ए।